दर्शक, काठमाडौं महानगरपालिकाको 49औं कार्यपालिका बैठक सम्पन्न भएको छ। बैठकले विभिन्न निर्णयहरू सर्वसम्मतबाट स्वीकृत पनि गरेको छ। यो प्रसङ्गबाट आजको कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौं महानगरपालिकाको 49औँ नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। काठमाडौं महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको अध्यक्षतामा बसेको सो बैठकले विविध सहित 19 प्रस्तावहरू संशोधनसहित सर्वसम्मत स्वीकृत गरेको छ। बैठकमा शिक्षा विभाग अन्तर्गत काठमाडौं महानगरपालिका छात्रवृत्ति व्यवस्थापन कार्यविधि 2083, वातावरण व्यवस्थापन विभागतर्फ कामपा 3 महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पताल निर्माण हुन लागेको आवासीय भवन आयोजनाको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत गर्ने प्रस्ताव अध्यक्ष डङ्गोलले पेश गर्नुभएको थियो।
आजको बैठकमा 19वटा प्रस्तावहरू निर्धारित छन् र उक्त प्रस्तावहरू सम्बन्धमा भने क्रमशः सम्बद्ध समितिका संयोजक तथा कर्मचारीहरूबाट विषयवस्तु प्रस्तुत गरी छलफल गरिनेछ र यस बैठकमा सक्रिय र प्रभावकारी सहभागिताका लागि कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रस्ताव नम्बर 1मा रहेको काठमाडौं महानगरपालिका छात्रवृत्ति व्यवस्थापन कार्यविधि 2083 स्वीकृत गर्ने सम्बन्धमा प्रस्ताव पेश गर्नका लागि शिक्षा तथा स्वास्थ्य समितिका संयोजक श्री चिनिकाजी महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पदा तथा पर्यटन विभागले काठमाडौं महानगरपालिका वडा नम्बर 6 स्थित महायान प्रकाश पलयुल धर्मालयको गुम्बा भवनमा थप निर्माण कार्य सम्पन्न गर्न आवश्यक रकम रकमान्तरण गर्ने प्रस्ताव अघि सारेको थियो। राजस्व विभागले सम्पत्ति कर छुट सम्बन्धी प्रस्ताव पेश गरेको थियो भने सार्वजनिक निर्माण विभागले काठमाडौं महानगरपालिका वडा नम्बर 17 स्थित कन्या मन्दिर माध्यमिक विद्यालयको महिला होस्टेल भवन निर्माण गर्ने प्रस्ताव बैठकमा पेश गरेको थियो। प्रशासन विभाग अन्तर्गत महानगर प्रहरी कर्मचारीको पदपूर्ति समिति गठन गर्ने, स्वास्थ्यकर्मी कर्मचारीको अध्ययन विधा स्वीकृत गर्ने तथा नगर प्रहरी वरिष्ठ उपरीक्षक पदमा कायम मुकायम मुकरर गर्ने लगायतका प्रस्ताव बैठकमा सुशासन समितिका संयोजक ख्याम तिवारीले राख्नुभएको थियो।
किता नम्बर 553, क्षेत्रफल 11 आना एक दामको सरकारी जग्गा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को कार्यालय भवन निर्माण प्रयोजनका लागि भोकाधिकार प्राप्त गर्न सङ्घीय सरकारका निकाय समक्ष आवश्यक कागजात तयार गरी समन्वय, पत्रचार तथा कानुनी एवं प्रशासनिक प्रक्रिया अगाडि बढाउन सम्बन्धित वडा कार्यालयलाई अख्तियारी दिनको लागि पेश गर्न चाहन्छु।
त्यसैगरी वडा नम्बर 16 का वडा अध्यक्ष रोजिना श्रेष्ठ लगायत जनप्रतिनिधि तथा कर्मचारीलाई स्वास्थ्य उपचार खर्च प्रस्ताव पनि स्वीकृत भएको छ। बैठकमा कार्यवाहक प्रमुख सुनिता डङ्गोलले प्रस्तावलाई विषयगत समितिका संयोजक तथा प्रमुखहरूलाई पेश गर्न आग्रह गर्नुभएको थियो।
कक्षा 11 र 12मा पढ्न चाहने विद्यार्थीहरूको लागि, विशेष गरी संस्थागत विद्यालयमा पढ्न चाहने विद्यार्थीहरूको लागि छात्रवृत्ति वितरण गर्ने कार्यलाई थप प्रभावकारी र व्यवस्थित गर्नको लागि र यसलाई संस्थागतै गर्नको लागि एउटा कार्यविधि बनाएरै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यविधि यहाँहरूको हातमा आएको छ। यसमा मूल रूपमा विगतमा हामीले 2080 साल, 21 साल, 82 सालमा जुन रूपमा चाहिँ हामीले हाम्रो यो छात्रवृत्ति छनौटको कार्य गरिएको थियो त्यसलाई व्यवस्थित गर्न गरिएको यस कार्यविधिका मूल विषयहरू मैले यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसमा कुल चाहिँ छात्रवृत्तिहरूमध्ये 35% समावेशी छुट्याएर बाँकी 65%मा 19% काठमाडौँ महानगरपालिकामा स्थायी बसोबास गर्ने बासिन्दाको लागि व्यवस्था गरिएको छ, जुन पहिला 15%मा 14% मात्रै थियो।
सामाजिक कार्यमा प्रयोग भए नभएको प्रमाणित गरेर हामीले वडा कार्यालयको सिफारिससहित सरजमिनसहित यहाँ पेश गरेका छौँ र अनुपातको आधारमा सम्पत्ति करमा छुट, आंशिक छुट हुन भनेर राजस्व समितिले 81/2/17मा मिसनरिज अफ च्यारिटिजको बारेमा भेङ्कटेश्वर मन्दिर र मुस्ताङ बाह्र गाउँले लोछोदुम सेवा सङ्घको हकमा 81/9/23मा, यहोवाका साक्षीहरूको हकमा 81/10/23 र भेङ्कटेश मन्दिरको हकमा 81/9/23को राजस्व समितिको सिफारिसमा यो छुटको लागि यहाँ पेश गरिएको छ।
नेपाल प्रहरी अस्पताल महाराजगञ्जको आवासीय भवन निर्माणको लागि चाहिँ जुन हाम्रो चाहिँ यो काठमाडौँ महानगरपालिका सम्पत्ति वातावरणीय अध्ययन तथा प्रारम्भिक वातावरणीय परीक्षण कार्यविधि 2078को दफा 4 बमोजिम चाहिँ यो प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन चाहिँ कार्यपालिका मार्फत चाहिँ स्वीकृत हुनुपर्ने हुनाले चाहिँ म यो सभामा यो प्रस्ताव पेश गर्न चाहन्छु।
एनइएबाट बनाउनु पर्ने, नेपाल टेलिकमबाट बोलाउनु पर्ने, विश्वविद्यालयहरू केयु, पुल्चोक क्याम्पसहरूबाट बनाउँदा अनि 1000 रुपियाँ भत्ता चाहिँ यसको जोखिम र कार्य प्रकृति र कार्यभारको हिसाबले साह्रै न्यून भएको र उहाँहरू चाहिँ अनुचित भएको पनि देखियो, यो साह्रै थोरै छ भनेर। अनि यसलाई कसरी मिलान गर्ने भन्ने विषयमा छलफल गर्दा चाहिँ जुरी बैठकमा हामीले 4000सम्म भत्ता दिने व्यवस्था रहेछ र कार्य प्रकृति र नेचर त्यही भएको हुनाले प्रति विज्ञ प्रति बैठक 3000 भत्ता स्वरूप उपलब्ध गराइदिने र प्रति विज्ञ प्रति बैठक 1000 रुपियाँ यातायातको दिने र प्रति विज्ञ प्रति बैठक चाहिँ 4000सम्म उपलब्ध हुने गरी निर्णय हुनुपर्ने भनेर प्रस्तुत गर्दछु।
समितिका संयोजक तथा प्रमुखहरूले पेश गर्नुभएको प्रस्तावमाथि कार्यपालिका सदस्यहरूले आआफ्नो भनाइ राख्नुभएको थियो।
केही वडाहरूमा चाहिँ स्थानीय स्रोतबाट चाहिँ टिचरहरू राखेर पठन पढान गर्ने गरिरहेकोमा हामीहरूको वडामा 30 नम्बर वडामा चाहिँ ज्ञान विकास पूर्वाधार विद्यालय छ। त्यहाँ चाहिँ 8 क्लाससम्म पढाइ हुन्छ। त्यहाँ गणित र चाहिँ साइन्सको विषयमा चाहिँ एकजना श्याम श्रेष्ठ भन्ने सरले चाहिँ त्यहाँ पढाउनुहुन्थ्यो र त्यसको स्रोत चाहिँ त्यहाँ जग्गा स्कुलको जग्गामा टहरो बनाएर बालमा राखेर त्यो स्रोतले सञ्चालन गरिरहेकोमा 80 सालमा त्यो टहरो भत्काई त्यो बाँकी रहेको जग्गा चाहिँ विद्यालय कम्पाउन्डमा परिणत गराइयो र उहाँले चाहिँ गत वर्ष तलब चाहिँ यहाँबाट आएन। नआइसकेपछि प्रधान अध्यक्ष व्यवस्थापनको सभापति र सदस्यहरूले चाहिँ 4,40,000 पैसा उठाएर उहाँलाई तलब दिएको देखियो। बारम्बार पत्रहरू त्यो विषयमा यहाँ आइरहेको छ र त्यो सरको त्यो मास्टरजीको जुन तलब उहाँको चाहिँ स्थायी गर्न पनि उमेरको हदले नमान्ने र 19 वर्षदेखि काम गरिरहनु भएको छ। यहाँ महानगरपालिकाबाट तलब पनि तलब आउँदैन कि त उहाँलाई हटाइदिनु पर्यो या त उहाँलाई चाहिँ के अरे अस्थायी रूपमा भए पनि नियुक्ति गरेर चाहिँ तलब पाउने व्यवस्था गर्नु पर्यो।
विद्यालय व्यवस्थापन गठन कार्यविधि सङ्घीय सरकारकोबाट चलेको जस्तो पनि ठान्छु, हाम्रो खारिज भएको हो जस्तो पनि लाग्छ, तर स्पष्ट कुरा आएन। त्यसकारण विद्यालय व्यवस्थापन समिति गठन भएपछि वडा अध्यक्षको संयोजकत्वमा छात्रवृत्ति समिति पनि भएको छ र मलाई लाग्छ संस्थागत विद्यालयहरूले त्यति रुचिका साथ हामीलाई चाहिँ त्यो बैठकमा बोलाउने गरेका छैन। केही फाटाफुट्टा हुन्छ, हामीले सही गर्ने गरेका छौँ र त्यसलाई चाहिँ अलिकति कडा पनि गर्नुपर्ने देखाएको छ, किन छात्रवृत्तिमा हामीलाई धेरै मानिसहरूले चाहिँ आशा गरेका हुन्छ, हामीले सिफारिस गर्दा गर्दै हामीलाई चाहिँ समय बितिरहेको छ। त्यसकारण संस्थागत विद्यालयमा भएको छात्रवृत्ति समितिको सक्रियता पनि बढ्नु पर्यो यदि वडा अध्यक्ष हो भने, र त्यस अनुरूप त्यसको चाहिँ प्रगति प्रतिवेदन कति कसले चाहिँ वडा अध्यक्षको संयोजकत्वमा त्यो बैठक गरेर चाहिँ छात्रवृत्ति दिएको छ छैन त्यो पनि छानबिन हुनु पर्यो।
शिक्षा अधिकारीले मनोनित गरेको सञ्चालक समितिको ज्ञान भएको सूचना प्रविधि सम्बन्धी विज्ञ एकजना भनियो। शिक्षा अधिकारीले नै मनोनित गरेको शिक्षा विभागका अधिकृत स्तरीय कर्मचारी दुईजना भनियो। शिक्षा अधिकारीले तोकेको महानगरपालिकाको अधिकृत स्तरीय कर्मचारी सदस्य सचिव भनियो। सबै चाहिँ कर्मचारी तहबाट भएको कुरा त ठिकै हो, तर यसलाई गभर्निङ कसले गर्ने हो? भोलि यसको नियन्त्रण गर्ने निकाय कुन निकाय मार्फत? शिक्षा विभाग मार्फत हो भने विभाग मार्फत क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ।
सम्पूर्ण स्कुलहरूमा चाहिँ आइतबार र शनिबार बिदा भनेको छ, तर कतिपय स्कुलहरू चाहिँ आइतबार सञ्चालन गरिदिएको भएर चाहिँ हाम्रो स्कुल चाहिँ बन्द गरेका छौँ। तर हामीलाई अभिभावकहरूले चाहिँ अरू स्कुल खोल्ने, तपाईँहरूको चाहिँ किन बन्द गर्ने, तपाईँहरूले पनि खोल्नु पर्यो कि त बन्द गर्ने भए सबैजनालाई बन्द गर्न लाउनु पर्यो।
नाफामूलक कार्यहरू उहाँले नगरेको या गरेको हकमा गर्न मिल्छ कि मिल्दैन, नगरेको हकमा त समस्या भएन जस्तो लाग्छ। अब यसमा चाहिँ स्पष्ट हामीले व्यवस्था गर्नुपर्ने हो कि।
काठमाडौँ प्लाजामा अलरेडी केही चाहिँ क्यामेराहरू पहिला कोटेसन मार्फत जडान गरिसकेको भएको कारणले गर्दाखेरि यो टेन्डर मार्फत निकालिएको क्यामेराहरू अलि बढी हुनुभयो, जस्तै कि 50वटा जति क्यामेरा बढी भएको कारणले गर्दाखेरि यसलाई हाम्रो मातहतमा रहेको वडा कार्यालय या चाहिँ काठमाडौँ महानगरपालिकाभित्र चलाइरहेका पार्कहरूमा सञ्चालन त्यहाँ चाहिँ जडान गर्नको लागि अनुमतिको लागि चाहिँ पेस गरेका हो यो थप 50वटा जति क्यामेरा।
जुन ठाउँमा हामीले अहिले चाहिँ निर्माण गर्दैछौँ त्यो लो लाइनमा छ, त्यो पोखरी जस्तो भएको कारणले विज्ञहरूले नै के भन्यो भने यो ठाउँमा चाहिँ तपाईँको ग्रास हुन्न, नेचुरल घाँस चाहिँ हुँदैन, त्यसलाई आर्टिफिसियल चाहिँ यसलाई राखौँ र बाँकी चाहिँ अनि चाहिँ नेचुरल चाहिँ घाँस सिटुहरू त्यो रोपौँ भन्ने किसिमको प्लानिङले अहिले पहिलो फेजमा त्यो चाहिँ के भन्दाखेरि यो खेलकुदको पनि प्रयोग हुने गरी त्यो चाहिँ चौर निर्माण हुँदैछ र त्यो चौर निर्माण करिब करिब एक महिना अगाडि चाहिँ सुरु भएको, अहिले एक महिना जति रोकिसकेको छ, 2 महिना अगाडि नै सुरु भएको।
एकजना चाहिँ वडा अध्यक्षहरू ढाड त त्यत्रो हो भने सर्वसाधारणले कति दुःख दियो होला। त्यसमा मेरो चाहिँ विशेष अनुरोध, आग्रह, किनभने टाइम धेरै छैन। त्यस भएर यहाँ विभागीय प्रमुखजी पनि हुनुहुन्छ, सम्पदाको चाहिँ संयोजक पनि हुनुहुन्छ। त्यस भएर तपाईँले त्यो काम चाहिँ छिटो हुनु भनेन भने यो कारणले हुँदैन भने चाहिँ तपाईँले जानकारी चाहिँ दिनु पर्यो।
काठमाडौँ महानगरपालिकाको सर्टेन वडाहरूमा मालपोत सम्बन्धी कामहरू भइरहेको छ, जग्गा खरिद बिक्री हुने काम भइरहेको छ। मेरो 31 नम्बर वडाबाट पनि 3-4 वटा तपाईँको चाहिँ जग्गा खरिद बिक्री काम भइरहेको छ। तर कतिपय कामहरूमा हाम्रो अझै पनि काम गर्ने, प्रशासकीय काम गर्ने तपाईँको चाहिँ कर्मचारीहरू अझै अनभिज्ञ छ। यो नयाँ च्याप्टर भए हुनाले तपाईँको चाहिँ अलि अप्ठ्यारो भइरहेछ।
स्वास्थ्यको कुरा चाहिँ नि यो सरकारी हस्पिटलहरू चाहिँ नि आइतबार पनि बन्द भएर चाहिँ धेरै मान्छेहरूले चाहिँ नि दुःख पाएको छ। यो चाहिँ नि हाम्रो काठमाडौँ महानगरपालिका नेपालको राजधानीले चाहिँ नि सङ्घलाई सबैजनाको सिग्नेचर गरेर हुन्छ कि के गरेर हुन्छ चाहिँ नि प्रशासकीय प्रमुखज्यूलाई म के भन्न चाहन्छु भने यो एकदम संवेदनशील कुरा हो। हस्पिटल जस्तो कुरा नि हप्ताको 2 दिन बिदा दिँदाखेरि चाहिँ नि जनताले एकदम मार परेको छ।
सामुदायिक स्कुलहरूमा जुन हामीले जुन सटरहरू राखिएका थियौँ त्यस सटरहरूलाई चाहिँ हटाउने र स्कुलहरूले नै आफ्नो प्रयोजनलाई प्रयोग गर्ने भन्ने कुरो चाहिँ व्यवस्था गरेको कतिपय स्कुलहरूमा स्कुलले नै प्रयोग गरेको र 14 नम्बर वडामा रहेको जनपद स्कुलको जुन चाहिँ सटर 8-10वटा सटर छ त्यो चाहिँ स्कुलभन्दा पृथक ठाउँमा छ। स्कुल छ मालपोत एरिया तल छ र त्यो जुन सटर 8-10वटा छ त्यो कलङ्की चोकभन्दा माथि छ र त्यसलाई स्कुलले त्यो कम्पाउन्डभित्र नपर्ने भएको कारणले प्रयोग गर्न नमिल्ने र अहिले भाडामा पनि दिन नमिल्ने भनेको अवस्थामा त्यो सटरहरूलाई पुनः प्रयोग फेरि भाडामा दिने हो कि या स्कुलले त्यो प्रयोग गर्न नसक्ने अवस्था छ।
जो चाहिँ वास्तविक सुकुम्बासी हो उहाँहरूबाट पनि समेटेर चाहिँ महानगरीय सहजीकरण समिति चाहिँ भूमिहीन सम्बन्धी गठन गर्नु पर्यो। त्यस पश्चात महानगरले वडा स्तरीय सहजीकरण समिति गठन गर्नु भनेर चाहिँ यहाँहरूले हामीलाई पत्राचार गर्नु पर्यो। त्यस पश्चात वडाले चाहिँ सुकुम्बासीहरूलाई उहाँहरूलाई आह्वान गरेर, उहाँहरूलाई अनुरोध गरेर उहाँहरूबाट हामी निवेदन चाहिँ पेश गर्नु लाउँछौँ।
काठमाडौँ महानगरपालिकाको 49औं कार्यपालिका बैठकमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, विभिन्न विषयगत समितिका संयोजकज्यूहरू, कार्यपालिका सदस्य तथा नगरपालिकाका विभागीय प्रमुख तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो।